देहत्याग दु'रु'त्सा'हन मुद्दामा मकवानपुरकी रन्जना मैनालीलाई चितवन जिल्ला अदालतले धरौटीमा छाडेको छ। जिल्ला अदालतका न्यायाधीश प्रकाशकुमार अधिकारीको इजलासले बिहीबार 1 लाख रुपैयाँ धरौटी लिएर तारेखमा छाड्ने आदेश दिएको हो। चितवनका रवि रुवाली र मकवानपुर हेटौँडाकी रन्जनाबीच २०७३ साल फाल्गुन ३ गते विवाह भएको थियो। त्यसपछि अस्ट्रेलिया गएकी रन्जना र रविका बीच राम्रो सम्बन्ध हुन नसक्दा घटना घटेको परिवारको भनाइ छ। अस्ट्रेलियाबाट रन्जना नेपाल आएको केही दिनमै रविले विष सेवन गरी देहत्याग गरेका थिए। रन्जनालाई आफ्नै श्रीमान चितवनका रविलाई देहत्याग गर्न बाध्य बनाएको भन्दै रविका परिवारले देहत्याग दु'रु'त्सा'हन मुद्दा दर्ता गराएका थिए। चितवन अदालतमा हिजो देहत्याग दु'रु'त्सा'हन मुद्दा दायर गरेका थिए। मुद्दा दायर भएकै भोलिपल्ट अदालतले धरौटीमा छोड्ने आदेश दिएको हो। रन्जना अन्तिम फैसला नभएसम्मका लागि विदेश जान नपाउने भएकी छिन्। अनुसन्धानका लागि उनको पासपोर्ट जिल्ला अदालतमै रहने चितवन अदालतमै रहने अदालतका श्रेष्ठदार रुद्रमणि गिरीले बताए। आदेशमा विदेश जान रोक लागेको भनिएको नभए पनि पासपोर्ट अनुसन्धानका लागि राखिने भएपछि जान नपाउने भएकी हुन्। रन्जनालाई यही पौष 24 गते तारेख तोकिएको छ। वादी तर्फबाट 4जना अधिवक्ताले बहस गरेका थिए भने प्रतिवादीका तर्फबाट 2जना अधिवक्ताले बहस गरेका थिए। यसअघि मंगलबार पनि देहत्याग दु'रु'त्सा'हन मुद्दामा चितवन जिल्ला अदालतले एकजनालाई 50,000 धरौटीमा छाडेको थियो। यो घटनासँगै अहिले चितवनमा अन्य घटना छाया परेका छन्। घटनाको बारेमा रन्जनाले र रविका परिवारले विभिन्न आरोप प्रत्यारोप लगाइरहेको बेला रविका बालापनदेखिका साथीहरू पनि मिडियामा आएका छन्। रविको बारेमा उनीहरूले सबै कुराहरू खुलाएका छन्।